हाकिमसित जागिर छोड्छु भन्न नसक्दा युवाले काटे आफ्नै औँला। भनिन्छ, कुनै कुरा आविष्कार गर्न वा नो भन्न कार्य निकै सजिलो लाग्न सक्छ, तर केही व्यक्तिका लागि भने यस्तो शब्द बोल्ने कुरा जीवनभर आफैलाई नै कष्ट दिने भन्दा कठिन बन्दछ। छिमेकी मुलुक भारतको गुजरातका एक व्यक्तिले आफ्नो जागिर छोड्ने कुरा आफ्नो मालिकलाई भन्न डराउँदा आफ्नै बायाँ हातका चार औँला काटेका छन्। मियर तरपारा नामका ती युवाले हालै आफ्नो जन्म सहर सुरत स्थित प्रहरी कार्यालयमा उपस्थित भएर आफ्नो बायाँ हातका चार औँला हराएको भन्दै अनौठो उजुरी गरे। साथीहरूको घर जाँदै गर्दा मोटरसाइकल चलाइरहेको बेला अचानक चक्कर लागेर सडक छेउमा ढलेको र करिब 10 मिनटपछि होसमा आउँदा आफ्नो बायाँ हातका चार औँला काटिएको अवस्थामा पाएको उनले दावी गरेका थिए। प्रारम्भमा प्रहरीले उनका औँलाहरू कालो जादु अनुष्ठानका लागि चोरिएको हुन सक्ने अनुमान गर्यो, तर अनुसन्धानको क्रममा ती युवकको कथा अर्कै भएको खुलासा भयो। अनुसन्धानकर्ताहरूले पीडितले बेहोस भएको दावी गरेको क्षेत्रमा रहेको सीसीटीभी फुटेज जाँच थाल्यो। साथै प्रत्यक्षदर्शीहरूसँग पनि सोधपुछ गरे। त्यसक्रममा धेरै गडबडी देखियो। मेयर तरपारा आफ्नै मोटरसाइकल रिङरोड नजिक पार्क गरेर आरामपूर्व हिँडेर गएको र घाइते बायाँ हात लिएर फर्किएको देखियो। साथै कसैले पनि उनलाई सडक छेउमा बेहोस अवस्थामा देखेको थिएनन्। त्यसपछि प्रहरीले ती युवकसँग कडाइपूर्वक केरकार गरेपछि उनले आफैले आफ्नो औँला काटेको स्वीकार गरे। उनले नजिकको पसलमा एउटा धारिलो चक्कु किनेर रातको करिब 10 बजेतिर सोही चक्कुले आफ्नो बायाँ हातका चार औँला काटेर त्यसबाट हुने रक्तस्राव रोक्नका लागि डोरीले बाँधेको अनुसन्धानले देखाएको छ। उनले चक्कु तथा काटिएका औँला पनि झोलामा राखेको बताएका छन्। प्रहरीले काटिएका औँला तथा चक्कु राखेको उनको झोला समेत बरामद गरेको छ। आफ्नो आफन्तको हिराको कम्पनीमा काम गर्न नपरोस् भनेर आफूले उक्त कदम उठाएको मेयर तरपाराले अनुसन्धानकर्ता समक्ष बताएका छन्। हातका औँला नै नभएपछि स्वतः जागिरबाट निकाल्छन् भनेर उक्त कम्पनीमा काम गर्न पर्दैन भनेर उनको त्यस्तो आत्मघाती कदम चालेका थिए।